नमस्कार दर्शकवृन्द, जनसरोकारमा यहाँहरूलाई स्वागत छ। जनसरोकारका केही एपिसोडहरूमा हामीले तपाईहरूलाई देखाइरहेका थियौँ कालेबुङका विभिन्न वार्डहरूका विभिन्न समस्याहरू। यसै क्रममा आज उनै समस्याहरू विषय लिएर हामी आइपुगेका छौँ वार्ड नम्बर 14। यो वार्डको क्षेत्र इस्मेन रोड मुनिदेखि Carmel school, Mount Carmel school हुँदै सेरिकल्चर कार्यालय अनि तल्लोपट्टि झरेर साउजी गाउँ, मोक्तान गाउँ, सुब्बा गाउँ हुँदै बमबस्तीका केही क्षेत्रहरू पनि यसै वार्ड अन्तर्गत पर्ने गर्दछ। अनि तपाईँको नाम के हो?
मेरो नाम देविका।
यो 14 नम्बर वार्डमा तपाईँहरूको मूल समस्या के के छ?
हामीलाई त पानीको प्रब्लम छ।
खानेपानी।
हजुर हजुर, खानेपानी अरू सबैको प्रब्लमै छ, पानीको प्रब्लम।
यहाँनिर कहाँबाट चाहिँ पानी ल्याउनुहुन्छ तपाईँहरू?
हामीले त मेरो भाइको घरको माथिल्लोपट्टिबाट ल्याउँदैछ हो, अन्त पानीको प्रब्लम छ भनौँ भने।
यो नगरपालिका क्षेत्रमा पर्छ वार्ड नम्बर भएपछि होइन? अन्त नगरपालिकाबाट पानी पाउनु हुँदैन तपाईँहरूले?
हजुर। पानी छैन, अर्काले किनेको ओरेको, अर्काले दिएकै नै यहीँबाट जान्छ। अन्त त्यही ऊ परको दिदीले दिनुहुँदैछ खाने पानी, किनेकै पानी अर्काले दिनुहुँदैछ।
त्यसै चलाउनुहुन्छ।
नुहाउने लुगा धुने चाहिँ मेरो भाइको घरको माथिल्लोपट्टि मैला पानी तानिराखेको छ।
यो पानी बाहेक अरू के के को समस्या छ? बाटोहरू कस्तो छ तपाईँहरूकोमा? कति
बाटोहरूको नि प्रब्लमै छ नि भाइ, यहाँबाट मुनि जाँदा बर्खाको बेलामा नानीहरू लड्ने ओर्नेको डर छ।
यहाँनिर नानी स्कुल जाँदाखेरि कुन स्कुल चाहिँ जान्छन् नानी?
अझ नानीहरू जाने, नानीहरू त तल त्यो क्लास 5सम्म छ, तल जान्छ। यहाँ ब्राइट लाइफ एकाडेमी नानी सानो, अरूहरू त ठुल्ठुलो स्कुलमा जान्छ। दुईजना तिनजना नानी, मेरो तिनजना नानी, अन्त सासु आमा हुनुहुन्छ, अन्त मेरो हस्बेन्ड, हामी पाँचजनाको परिवार।
कतिजना हुनुहुन्छ परिवारमा? नगरपालिकाबाट पाउनुपर्ने जति पनि सरकारी सहुलियतहरू हुन्छन् त्योहरू के के पाउनु भएको छ अहिलेसम्म?
अहिलेसम्म त पाएन भन्नु चाहिँ खालि बिपिएलको यो घर पाएको छ, सरकारी घर, त्यति हो, अरू त।
हजुर, यो घर चाहिँ बनियो, अरू के पनि पाउनु भएको छैन।
हजुर। अँ
फेरि पनि अब भोट आउँदैछ होइन, भोट हाल्नुपर्ने हुन्छ, त्यति बेला चाहिँ कस्ता खालके उम्मेदवार चाहनुहुन्छ, कस्ता मान्छेलाई चाहिँ भोट हाल्नुहुन्छ तपाईँ?
हजुर हजुर। म त चाहन्छु कि असल होस्, अन्त आफ्नो लागि आफ्नो आफ्नो मात्रै इच्छा पुरा गर्ने होइन कि जनताको पनि, उसलाई अरूहरूको पनि प्रब्लम आफ्नो सम्झेर चाहिँ पुरा गर्ने उयो गर्ने होस् भन्ने लाग्छ मलाई चाहिँ।
त्यस्ता उम्मेदवारहरूले चाहिँ जित्नु पऱ्यो नि होइन?
हजुर हजुर, असल होस् भन्ने लाग्छ।
हजुर, अरूको गाउँको समस्याहरूको समाधान बाटो बनाइदियोस् त्यस्तो भन्नुहुन्छ।
है दुखी गरिबहरूलाई हेरोस् ओरोस् भन्ने। आजकल त रासिनमा पनि चामलहरू राम्रो छैन होइन, कम्तीभन्दा कम्ती त कोही बेला कम्ती कोही बेला बेसी, एकदमै किराहरू परेको ओरेको नराम्रो नराम्रो। कतिजना धनी धनीहरूले त बाहिर पनि है राम्रो राम्रो बोराको किनेर खान सक्छ, कतिजना त गरिब गरिबहरू हुन्छ, उनीहरूले त है बाहिरबाट एकजना कमाउने हुन्छ, पाँच छजना खाने है, घर किराय तिर्नु खानु ओर्नु सबै। गरिबले न गरिबले त त्यस्तो बाहिर किनेर खानु सक्दैन होइन, 50-60 रुपियाँ हो त्यसो। अब म चाहिँ चाहन्छु कि सरकारहरूले राम्रो नै चामलहरू है रासिनहरू राम्रो दियोस् भन्ने त्यो चाहन्छु। पहिला पहिला चाहिँ 3 केजी 4 केजी थियो, अहिले चाहिँ बढेको छ चामल, आँटा घटेको छ, 7 केजी 6 केजी पाइराखेको छ चामल त, 2 हप्ता जस्तो भयो।
यहाँनिर तपाईँहरूले टोइलेटको स्किम पनि बन्ने छ होइन, त्यो तपाईँहरूले पाउनु भएको छ कि छैन?
हजुर। पाएको छैन, पाएको छैन, म पाएको छैन।
अहिलेसम्म पाएको छैन। तपाईँको नाम के हो?
सोमा लामा हो।
यो तपाईँको गाउँमा समस्या के के छ?
ए समस्या हामीलाई बाटोको समस्या छ हो। अब यहाँदेखि जाने तल गोकुलेसम्म जाने हामीलाई पुरा यो बाटोको समस्या छ, एकदमै यहाँनिर मुस्किल छ। नानीहरू ब्राइट लाइफ स्कुल जानुको लागि एकदमै समस्या छ। रासिन दोकान जानु, गाडी चढ्नु हामीलाई यहाँबाट जाँदाखेरि चाहिँ बाटो छैन।
यो फुटपाथको समस्या छ बनाइदिनु।
हजुर हजुर हजुर।
बर्खामा कस्तो घ्याच घ्याच हिलो चिल्लेर यताबाट जाने नि प्रब्लम।
अन्त यहाँबाट जानु पनि फेरि यताबाट गए पनि, यताबाट जाँदा पनि हामीलाई पुरा प्रब्लम छ हो। बाटोकै समस्या छ। अब जुनै पार्टीलाई जिताए पनि अब बाटो बनाइदिन्छु भन्छ होइन, बाटो त हामीलाई बनिएकै छैन, हामीलाई पुरा समस्या छ।
अरू चाहिँ के के छ?
अब पानी पनि छैन, हामीलाई यहाँ मोक्तान गाउँमा हामीलाई पानीको समस्या छ।
हजुर, किनेर खाँदै
पानी हामीले किनेर खाँदैछौँ। अब कतैबाट पनि हामीलाई पानीको चाहिँ अब उयो छैन।
हजुर, असुविधै छ।
हजुर, असुविधा छ।
आगामी नगरपालिका चुनाव पनि आउँदैछ होइन, 14 मईमा छ।
हजुर।
अन्त कस्ता उम्मेदवार चाहनुहुन्छ तपाईँहरू गाउँबाट?
अब हामीलाई चाहिँ, हामी चाहिँ कस्तो चाहन्छौँ भने हामीलाई चाहिँ सबै कुरोको अब बाटोको भयो होइन, अब यताबाट जाने बाटो चाहियो हामीलाई, नानीहरू स्कुल जानुको लागि बाटो, त्यो ब्राइट लाइफ स्कुल नानीहरू जानुको लागि बाटो चाहियो। त्यहाँदेखि रासिन पानी गर्नुको लागि यताबाट जानु बजार सजार जाने हामीलाई बाटोकै अब उयो जसले अब
सबभन्दा प्रब्लम चाहिँ पानीको।
बाटो छ। हजुर,
हामीलाई बाटो उयो गर्छ, अब राम्रो मान्छे चाहियो, असल राम्रो।
जस्तै चाहिँ गाउँको। र यसरी यस भेगमा के के समस्याहरू छन् त भन्ने कुरा बुझ्दाखेरि जान्दै हिँड्दा मूल रूपले यहाँ आएर हामीले देख्न पाएको समस्या हो फुटपाथको समस्या, मानिस हिँड्ने बाटोको समस्या, सँगसँगै अन्य विभिन्न समस्याहरू जस्तै टोयलेटको पनि राम्रो व्यवस्था नभएको क्षेत्रवासीको गुनासो छ। यस अतिरिक्त अन्य सानातिना विभिन्न समस्याहरू यहाँ रहेको थाहा लागेको छ। अनि आगामी नगरपालिका चुनाव पनि 14 मईको दिन सम्पन्न हुने तय भइसकेको छ। यसै क्रममा यस वार्ड नम्बर 14 को यस बाजीको आगामी नगरपालिका चुनावका प्रार्थीहरूमा विभिन्न राजनैतिक दलहरूबाट गोर्खा जनमुक्ति मोर्चा प्रार्थी एडवर्ड लेप्चाको नाउँ घोषणा भइसकेको छ। उसरी नै जनआन्दोलन पार्टीका प्रार्थीको रूपमा गौतम लामा यस भेगबाट प्रार्थीको रूपमा नामाङ्कन नाम अघि आएको छ भने हिल तृणमूलबाट निमडोमा शेर्पा यस वार्ड नम्बर 14 का प्रार्थीका रूपमा अघि आएका छन्। दर्शकवृन्द, अहिले हामी आइपुगेका छौँ यसै विषय लिएर साउजी गाउँ। आउनुहोस् दर्शकवृन्द, यहाँ केही बासिन्दाहरू दिदीहरू हुनुहुन्छ, यहाँसँग हामीहरू यहाँका समस्याहरू के कस्ता छन् ती विषय जान्न चाहन्छौँ, जान्न कोसिस गर्नेछौँ। अनि तपाईँको नाम के हो?
मेरो नाम कमला प्रधान।
यो वार्ड नम्बर 14बाट हुनुहुँदो रहेछ तपाईँहरू होइन?
हजुर हजुर।
यो गाउँको मूल समस्या के छ तपाईँहरूको?
मूल समस्या भन्नुपर्दा है, अहिले प्राय प्राय त वार्डहरूतिर देख्दैछु मैले है, सबैको वार्डमा फुटपाथहरू प्राय प्राय बनिएको छ है। अहिले भाइहरू आउनुभयो, त्यो बाटो पनि हाम्रो यो बिपिएलहरू प्राय हिँड्छ र यो बाटोको एकदमै समस्या छ हाम्रो। भाइहरू अहिले आउनुभएको जुन बाटो चाहिँ एकदमै फुटपाथहरू बनिनु पर्ने हो। त्यस्तै धेरै समस्याहरू छ। अब भन्नु के,
जस्तै अरू समस्याहरू बत्तीको कस्तो छ, गाडीको बाटोहरू के कस्तो छ,
बत्तीको अहिले ठिकै छ। बत्ती जस्तै नयाँ लाइन लगायो, नयाँ लाइन लगाएर चाहिँ त्यो नयाँ लाइनबाट हामीले बत्तीहरू पायौँ है। त्यो बत्तीको समस्या आज सल्भ भएको छ। वार्ड नम्बर 14मा प्राय प्राय नै समस्या बत्तीको चाहिँ सल्भ भयो।
गाडीको बाटोहरूको के कस्तो छ गाउँमा
गाडीको बाटो चाहिँ अहिले हालैमा यहाँ नयाँ एउटा रोड, लिङ्क रोड बुचडे जाने लाइन छ। त्यो लाइन चाहिँ एकदमै बिग्रेको छ ठाउँ ठाउँमा है, वालहरू गएको छ। त्यसले गर्दा त्यो बाटो चाहिँ एकदमै बनाउनै पर्ने अवस्थामा छ। हामी त्यो बाटोबाट चाहिँ हामी के भन्छ त्यसलाई,
कहीँ?
गोटे भनेर चल्छ है, क्राउन लजबाट।
हजुर हजुर।
त्यो गोटे हिँड्ने गाडी चाहिँ राम्रो अवस्थामा छैन, एकदमै बनिनु।
यसो हेर्दाखेरि यो जुन चाहिँ तपाईँहरूको 14 नम्बर वार्ड रहेछ, यो नगरपालिका पर्यो पनि त वार्डै पर्यो होइन, तर पञ्चायत एरिया जस्तो देखिन्छ होइन, यसो गाउँ बस्ती भएको।
हजुर हजुर हजुर,
कतिको असुविधा छ तपाईँहरूलाई यहाँबाट पञ्चायत के माथि नगरपालिका अफिस जानु, आफ्नो त्यो कामहरू गर्नु कतिको असुविधा हुन्छ?
धेरै असुविधा छ नि भाइ। प्राय प्राय त अब आजभन्दा अगाडि हामीले वार्ड नम्बर 14 म्युनिसिपालिटी भएको कारणले म्युनिसिपालिटीबाट प्राय पाउनुपर्ने सहुलियतहरू हुनुपर्ने है। हाम्रो 14 नम्बर वार्डमा प्राय प्राय घरहरू अब भन्दाखेरि अप्ठ्यारो हुन्छ, किनभने अब अलिक राम्रै मान्छेहरूले पाएको छ। अब म त कमला प्रधान है, मेरो भाइ एउटा लाटो छ, त्यसको एकदमै गुनासो छ मेरो। मैले धेरैचोटि धेरैजनालाई भनिसकेँ कि सन्तोष प्रधान एउटा लाटो बिपिएलको फ्यामिली है, र त्यो धेरै वार्डमा धेरैभन्दा पनि धेरै कामहरू भयो, धेरैभन्दा धेरै बिपिएल घरहरू भयो, तर मेरो भाइ सन्तोष प्रधानले चाहिँ आजसम्म म्युनिसिपालिटीको बिपिएलको घरहरूको सहुलियतहरू प्राय प्राय केही पनि पाएको छैन।
केही सहुलियतहरू पाएको छैन? उहाँको ह्यान्डिक्याप सर्टिफिकेट छ कि छैन?
ह्यान्डिक्याप हजुर हजुर त्यो छ र एउटा उयो चाहिँ दिँदैछ होला हौ, ह्यान्डिक्यापको एउटा कुनै त्यो एउटा स्किम छ, त्योबाट चाहिँ अलिकति मन्थली हो कि त्यो कसरी हो त्यो चाहिँ अलिकति दिँदैछ, पाउँदैछ।
हजुर हजुर। त्यो विषय लिएर तपाईँले सम्बन्धित विभागहरू सँगसँगै अनि क्षेत्रका प्रतिनिधिहरूसँग कुरा गर्नुभएको थियो कि थिएन?
हजुर, हामीले धेरै राम्रोभन्दा राम्रो उयो गरेर वार्ड नम्बर 14बाट आजभन्दा अगाडिको के भन्छ नगर पार्षदिका उठाएको थियौँ र उहाँले अब उसलाई धेरैभन्दा धेरै राम्रो गरेर हामीले उयो गरेर पठाएको है।
हजुर हजुर।
र अब त्यो अनुसार हाम्रै यो लाटो लाटीहरूलाई चाहिँ प्राय प्राय नै भएको जस्तो मलाई लागेको छैन। जसले पाउनु पर्ने त्यसले चाहिँ पाएको जस्तो लागेको छैन सहुलियतहरू।
कुनै सहुलियतहरू पाएको जस्तो छैन।
हजुर
आगामी नगरपालिका चुनाव पनि आइपुग्यो होइन, 14 मईमा हुने भएको छ।
हजुर हजुर।
अनि आउँदो जुन चाहिँ चुनावमा चाहिँ तपाईँहरू कस्ता उम्मेदवार चाहनुहुन्छ?
हामी कस्तो चाहन्छौँ भने अब आज नगरपालिका अबदेखि उसो चाहिँ जसमा कि जसको घरको अवस्था कस्तो छ त्यो घरको अवस्था बुझिदिने होइन, बुझेर त्यो घरको अवस्था कस्तो छ, के छ, कसो छ, कसको घरमा बुढाबुढी छ, कसको घरमा लाटालाटी छ, कसको घरको हेड अफ the family बितेर जानुभएको छ, विडो पेन्सनहरू है, यस्तो बुढो भत्ताहरू, घरमा गाउँमा पानीको के समस्या छ, बाटोको के समस्या छ, त्यो सबै हेरिदिने खालको अब उसोको उम्मेदवार चाहिँ त्यस्तो हुनुपर्छ भन्ने चाहिँ अब हामी गर्छौँ, सोच्छौँ।
उम्मेदवार? हजुर हजुर, सोच्नुहुन्छ। हजुर। दर्शकवृन्द, यसरी विभिन्न समस्याहरू अझै यथावत नै छन् वार्ड नम्बर 14मा। अनि आगामी नगरपालिका चुनावमा जसले अथवा जो उम्मेदवार यहाँबाट उठ्नुहुन्छ उहाँहरूले ती समस्याहरूको समाधान गरिदिन्छ कि भन्ने आशा साँचेका छन् यहाँका वार्डवासीले। आउनुहोस्, यसै क्रममा हामी समक्ष अर्का एकजना दिदी पनि हुनुहुन्छ, उहाँसँग पनि कुरा गर्नेछौँ। दिदी, तपाईँको नाम के हो?
सारिका।
सारिका हुनुहुन्छ।
हजुर, सारिका प्रधान।
हजुर, तपाईँको यहाँ यो गाउँमा समस्या के छ मूल?
हजुर। समस्या चाहिँ के छ भनेदेखि चाहिँ हाम्रो यो गाउँमा चाहिँ अब बिजुलीको भनेपछि चाहिँ अब अहिले नयाँ बिजुली आएको छ हो, त्यो चाहिँ अब हाम्रो यो गाउँकोमै दिइसकेको छ।
हजुर
अन्त हाम्रो समस्या चाहिँ अब बर्खा झरीमा पहिरोहरू जान्छ है, प्लास्टिक माग्नु जाँदाखेरि 10वटा हामीले आफ्नो गरिब दुःखी मान्छेले हामीले आफ्नो काम छोडी छोडी हामी जान्छौँ होइन। जाँदाखेरि अहिले आज भरे आज भनेर भन्छ, तर र पनि अब हामी गइरहेको छौँ होइन। घर पछाडि पहिरो गइरहेको छ, त्यो पहिरोलाई उयो गरिदिँदैन, घर अगाडि घर जानु आँटिसकेको छ त्यो गरिदिँदैन होइन। अन्त अब हामीले चाहिँ यो नयाँ उम्मेदवार को उठ्छ नगरपालिकाको, जसुकै उठोस् हामीलाई त के मतलब छैन होइन। तर हामीलाई यति मतलब छ, हाम्रो यो बमबस्तीमा चाहिँ हामी हिँड्ने बाटो चाहिँ यो यहाँदेखिको लिएर चाहिँ त्यहाँसम्म अहिले भाइहरू आउनुभयो होला है, देख्नु पनि भयो होला।
हजुर
बुढाबुढी मान्छेहरू बिमार हुन्छ, हामीलाई बोकेर लानु साह्रो पर्छ होइन। हामीले यो बाटोको लागि कतिपल्ट भनिसक्यौँ, अब यही गाउँको वार्ड कमिसनरहरू पनि छ होइन, भन्यौँ। अब उनीहरूले हामीले भन्दाखेरि अब उनीहरूले गर्नु नगर्नु उनीहरूको काम हो है। तर अब उनीहरूले सामै अब किन गरेन के गरेन त्यो अब हामीलाई के उयो छैन। तर र पनि अब हामीले एउटा दुःख हामीले पोखाएको छौँ, यो यति बाटो चाहिँ अब गरिदियो भनेदेखि चाहिँ हामीलाई हुन्थ्यो भन्ने होइन।
हजुर,
तर अब अहिलेसम्म चाहिँ अब त्यस्तो बाटो चाहिँ गरिदिएको छैन। तर हामी चाहिँ उम्मिद गर्छौँ कि अहिले जुन चाहिँ अब नगरपालिकाको जो पनि उठ्छ, जो पनि आउनुहुन्छ, तर हाम्रो चाहिँ यो बमबस्तीमा होस् चाहे कुनै पनि वार्डमा होस्, यस्तो बाटो घाटो पहिरो गएकोहरू यस्तोहरूको समस्या चाहिँ गरिदियोस् हामीलाई है।
समाधान हुन्छ। घरमा को को हुनुहुन्छ तपाईँहरू?
मेरो दुईवटा छोरा छ, हस्बेन्ड म, मेरो आमा छ। हामी चाहिँ उनीहरू चाहिँ अलग्गै छ, हामी अलग्गै छौँ।
अहिलेसम्म नगरपालिकाबाट पाउनुपर्ने कुनै पनि सहुलियतहरू के के पाउनु भएको छ
पाउनुपर्ने चाहिँ हामीले केही पाएको छैन भाइ, जो पनि गर्दैछौँ हामी आफ्नो मिहिनेतमै गर्दैछौँ। हामीले अहिलेसम्म केही पाएको छैन। पाएको छैन भन्दाखेरि यो मेरो एउटा बिपिएल घर हो, यो बिपिएल घरमा चाहिँ म बसेको, तर यो बिपिएल घर पनि कम्प्लिट गरेको छैन। र यो बिपिएल घर नगरिकन हामीलाई 10,500 रुपियाँ दिनुपर्छ भनेर भन्दाखेरि 10,500 हामीले दियौँ। त्यहाँदेखि यता त्यो ठेकादारले लग्यो, कसले लग्यो त्यो हामी जान्दैनौँ, हामीले दिएको पैसा हामीले दिएको हो।
तपाईँहरूले दिनुभएको?
त्यति बेला कुन चाहिँ थियो भनेदेखि कुन चाहिँ अरे दिदी, तारामुनि हो कि कसले जसुकैले गरोस् उनीहरूले गरेको। तर यो बिपिएल घरमा दैलो बनाएन, प्लास्टर गरिदिएन, टोइलेटको स्किन आयो अरे त्यो दिएन होइन, त्यो पाएन, छाना पनि यस्तो धुरीहरू पनि दिएन, त्यो सबै हामीले यताहरू गऱ्यौँ, दैलो दिएन, बरन्डा दिएन, प्लास्टर दिएन, त्यो सबै हामीले दुःख गरेर जे भयो जसो गरे पनि दुःख गरेर हामीले बनाएर अहिले हामी बसेको छौँ।
अहिले कसरी चलाउनु हुँदैछ घर?
अहिले त म अहिले भर्खरै आएको भाइ, म बाहिर काम गर्छु, मेरो बुढाले गाडी चलाउँछ होइन, ट्याक्सी ड्राइभर हो मेरो बुढा, र त्यसरी नै हामी अहिले चलाइरहेको छौँ। तर मेरो पोहोर परार पनि मेरो घर पछाडि पहिरो गयो, हामीले आयो मान्छेहरू है, को कोहरू आयो, आएर हेरिराखेर गयो, फोटो खिचेर लग्यो, तर अहिलेसम्म त्यसको कुनै उयो भएको छैन। त्यस्तोहरू चाहिँ छ हाम्रो यो वार्डमा चाहिँ।
हजुर हजुर। दर्शकबिन, यसरी विभिन्न वार्डहरूको समस्या विषय हामीले तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। अनि आजको हाम्रो यस एपिसोडमा पनि हामीले तपाईहरुलाई मुख्य गरी वार्ड नम्बर 14 का विभिन्न समस्याहरूबारे अवगत गरायौं, जसमा पिउने पानीको समस्या, हिँड्ने बाटो, फुटपाथको समस्या आदि आदि विभिन्न समस्याहरूबारे हामीले तपाईहरुलाई जानकारी गरायौं। हवस् त दर्शकवृन्द, यो थियो आजको जनसरोकार। यसरी नै यस्ता जनसरोकारका अन्य विषयहरू लिएर हामी तपाईहरु समक्ष भोलि फेरि उपस्थित हुनेछौँ। तबसम्मको निम्ति क्यामेरा पर्सन निमा शेर्पाको साथमा मलाई बिदा दिनुहोस्। नमस्कार।